Friends, welcome back to my channel KB Vlog. So friends, आज हामी रम्फूको तर्फ जान लागिरहेका छौँ र मसँग छ निर्मल प्रधान र हामी डोमिनर 400 को साथमा छौँ। सो फ्रेन्ड्स, यो भिडियो लास्ट लकडाउनको टाइममा बनाएको थियो र केही अलिक प्रब्लमको कारणले गर्दा अलिक पोस्ट गर्नु पाएन। सो अहिले हामी सिक्किमको NH 10मा रम्फूको तर्फ जाँदैछौँ। र अहिले साथीहरू हेर्नु सक्नुहुन्छ तपाईँ, हाइवे एकदमै क्लियर भएको छ, किनकि लकडाउनले गर्दा कुनै पनि गाडीहरू यहाँनिर मुभमेन्ट दिएको छैन। हामीले पनि स्पेसल पास लिएर मात्रै हामीले रम्फूसम्मको मुभमेन्ट पाएका छौँ, किनकि हामीलाई अलिकति इमर्जेन्सी काम परेको कारणले गर्दा हामी रम्फूसम्मको पास निकालेर एसडिएमको द्वारा हामीले पास निकालेर गएका छौँ। तपाईँ हेर्नु सक्नुहुन्छ सबै दोकानहरू सबै अहिले सबै सटडाउन भएको छ कोभिड-19ले गर्दा। बाटोहरू पनि क्लियरै छ, एक दुईवटा गाडी जो पास इस्यु भएको छ त्यही गाडीहरू मात्रै मुभमेन्ट हुँदैछ। टुरिस्टहरूको लागि पनि अहिले एकदमै स्ट्रिक्टली बन्द गरेको छ हाम्रो चेकपोस्टहरू। यो तपाईँ देख्नुहुँदैछ यो सिक्किम युनिभर्सिटी हो, जुन चाहिँ इन्जिनियरिङ कलेज हाम्रो रम्फूदेखिको 4 किलोमिटर टाढोमा पर्दछ। जो पनि टुरिस्टहरू आउँछ पहिला त तपाईँले यसको भ्यू यहाँ हाम्रो माइनिङ ओसिस क्याफेबाट एकदमै क्लियरली देख्न सक्नुहुन्छ। र यो हेर्नुहोस् तपाईँ अब ओसिस क्याफे जुन चाहिँ हाम्रो यहाँनिर मेन भ्यू पोइन्ट बनिएको छ। यो हो ओसिस क्याफे, जुन चाहिँ मेन भ्यू पोइन्टले गर्दा यहाँनिर निकै टुरिस्टहरू आउने गर्दछ। तपाईँहरू आउनुभयो, सिक्किम आउनुभयो भने पहिला त तपाईँले यो ओसिस क्याफे बाटोमै भेट्नुहुनेछ, हाइवेको छेउमा छ। र हाम्रो यहाँनिर नेसनल ग्राउन्ड पनि छ, सिक्किमको क्रिकेट ग्राउन्ड, जुन चाहिँ हाम्रो प्लेयर्सहरू, प्रोफेसनल प्लेयर्सहरूले यहाँनिर प्र्याक्टिस गर्ने गर्दछ। म्याचहरू पनि निकै हुन्छ अहिले आजकल त यहाँनिर, र अहिले कोभिडले गर्दा त्यो पनि बन्द भएको छ। र यो बाटो चाहिँ साउथ सिक्किम जाने बाटो। यो बाटोको बारेमा मैले लास्ट टाइम हालेको थिएँ भिडियो। अरे यार, तपाईँ हेर्नु सक्नुहुन्छ जुन चाहिँ यो गाडी अहिले ओभरटेक गर्दै आउँदैछ रङ साइडमा। यहाँ हाइवेको बाटो हो। तपाईँहरू सिक्किम आउनुभयो भने प्लिज केयरफुल्ली ड्राइभ गर्नुहोस् होला, अनि ड्राइभरलाई पनि भन्नुहोस् होला, किनकि यहाँनिर बाटो एकदमै सानो भएको कारणले गर्दा रङ साइडहरू आयो भने आफै सेफली निस्किनु पर्नेछ। यो निर्मल प्रधान, उसको लिङ्क म मेरो युट्युबमा बायोमा हाल्नेछु, तपाईँ त्यहाँबाट हाम्रो निर्मल प्रधानलाई सब्सक्राइब गर्नु सक्नुहुनेछ। यो रम्फू मार्केट जुन चाहिँ अहिले अलरेडी बन्द छ, सटडाउन छ रम्फू मार्केट पनि, किनकि कुनै मार्केटहरू खोल्न दिएको छैन। सिर्फ भेजिटेबलको सपहरू मात्रै खोल्ने गरिएको छ। बाटो चाहिँ हाइवेहरू अहिले यत्तिकै छ रेनी सिजनले गर्दा। So friends, carefully ride and drive गर्नुहोस् होला। अहिले चाहिँ म राइड गर्दैछु, किनकि अघि आउँदाखेरि निर्मलले राइड गर्दैथ्यो। सो अहिले क्यामेरा पक्रेर अलिक सुटहरू हाम्रो निर्मलज्यूले गर्दछ। यस्तै छ अहिले यो बसहरू मात्रै, कम्पनीको बसहरू देख्न सक्नुहुन्छ। यो बसहरूको मुभमेन्ट चाहिँ अहिले दिएको छ, किनकि फार्मा कम्पनीहरू लकडाउनको टाइममा पनि ओपनै छ, किनकि मेडिसिन्सहरूको लागि चाहिँ फार्मा कम्पनीहरूलाई इमर्जेन्सी चाहिएको हुन्छ मान्छेहरूलाई। सो स्टकको लागि उनीहरूले कन्टिन्यू रन गरिरहेछ फार्मा कम्पनीहरू।
एकदमै बाटोहरू चाहिँ यहाँनिर ड्यामेज भएको छ रेनी सिजनले गर्दा। पानीहरू अहिले यहीँबाट खोल्साहरू बगेर गइरहेको छ। सो फ्रेन्ड्स, यहाँनिर टु विलरको लागि एकदमै डेन्जरस भइरहेको छ। सो फ्रेन्ड्स, हामी अहिले आधी बाटोसम्म फर्किसकेका छौँ, किनकि जे काम थियो हामीले कामसाम सकेर। सो फ्रेन्ड्स, अहिले हामीहरू यो माइनिङ डाँडा आइपुगेका छौँ। सो फ्रेन्ड्स, यहाँ हिली एरियामा तपाईँहरूले डोमिनरहरू चुज गर्नुहुन्छ भने एकदमै राम्रो हो, किनकि डोमिनरको पावर र पर्फर्मेन्स एकदमै राम्रो छ। एकदमै क्रुजिङको लागि बनाएको छ। तपाईँहरू टुरहरू जानुको लागि नै एकदमै सजिलो ह्यान्डलिङहरू। सो फ्रेन्ड्स, यो अघि हामीले हेरिसकेका छौँ असिस क्याफे। अहिले हामी माझीटारको तर्फ आइपुगेका छौँ। सो फ्रेन्ड्स, अब हामी अलिकति टाइम लाग्छ होला घर पुग्नुको लागि। एक्चुअलमा बस्नु त म माझीटार बस्छु, तर घर चाहिँ अहिले बाघेखोलामा भएको कारणले गर्दा म अहिले बाघेखोलामा लकडाउनको टाइममा बाघेखोलामा बस्दछु। हामीलाई यति चाहिँ सजिलो छ, किनकि हामीहरूको घर चाहिँ एकदमै हाइवेको छेउमा परेको कारणले गर्दा हामीलाई त्यति साह्रो दुःख त हुँदैन माथि माथिसम्म हिँडेर जानु। सो फ्रेन्ड्स, लो आइपुग्यो हामी। तरिकाको चप्पलमा राइड गर्दाखेरि पनि अप्ठ्यारो हुँदो रहेछ। So friends, thanks for watching my video and please don't forget to subscribe my channel.